हालसम्म शङ्कास्पद लक्षण देखिएका र क्वारेन्टाइनमा राखिएका करिब 600 नमुनाको प्रयोगशाला परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ भेटिएको अवस्थामा गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल नि चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ।
Hi everyone, so I hope you all are good and fine. I hope you're taking care of yourself, taking care of your families and people around you. Well, I don't have to say much about whatever is going on around us, COVID-19. कोरना भाइरसको बारेमा चाहिँ मैले धेरै भन्नु पर्दैन because we can see it all around news, social media, be it Facebook, be it Instagram, everywhere. यसको प्रिभेन्सनको बारेमा पनि हामी देखिरहेको छौँ, so I don't have to say much. तर just a reminder, let's stay at home. I was home for 3 days, तर आज I had to come out मेरो सानो कामले गर्दाखेरि चाहिँ, so I'm out with all the safety, with my mask and hand sanitizer. So, oh, I just touched my nose, which we should avoid. So yeah, wash your hands. Let's stay at home as much as possible. र बाहिर निस्किन एकदमै काम पऱ्यो भने मात्रै बाहिर निस्क्यौँ, with all the safety, mask लगाएर निस्क्यौँ। I was home for 3 days र मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि बाहिर हुन्छ नि मान्छेहरू कम भइसक्नु भयो होला जस्तो लागेको थियो, हिँड्नलाई चाहिँ क्राउडहरू कम भइसक्यो जस्तो लागेको थियो, बट then त्यस्तो होइन रहेछ। It's still dense, still crowded. मान्छेहरूले कतिले मास्क पनि नलगाइकन हिँड्नु भएको छ। That's really sad to see. Crowd त्यत्तिकै छ र let's avoid that because it's high time we prevent ourself from this virus. Luckily अहिलेसम्म काहीँ पनि देखेको छैन भाइरस, एकजनालाई बाहेक, तर I hope it continues. तर जे भए पनि I think we have to prevent ourself र prevention is better than cure, we all know that. So sanitizer use गरौँ, wash our hands, let's wash our hands like regularly. बाहिर एक्सपोजर हुने बित्तिकै घर आएर चाहिँ पहिला सुरु हात धुने र सेनिटाइजर युज गर्ने बानी चाहिँ बसाल्नुपर्छ। सो या, अनि अर्को कुरा भनेको चाहिँ अहिले यो टाइममा चाहिँ हामी आफ्नो सोसियल मिडियामा एकदमै हुन्छ न्युजहरू सर्कुलेट गरेर हुन्छ, न्युजहरू सेयर गरेर आएको हुन्छौँ। मेक स्योर कि तपाईँले सेयर गर्नुभएको न्युजहरू सबै जेन्युन र जेन्युन न्युज र जेन्युन अनलाइन पोर्टलबाट बिलोङ गरोस् भनेर, because यो टाइममा चाहिँ एकदमै फेक न्युजहरू for the views and stuff, we all know that, एकदम फेक न्युजहरू सर्कुलेट हुने गर्दछ। सो त्यसलाई पनि अभोइड गरौँ हामी। र अर्को कुरा भनेको चाहिँ अफकोर्स क्राउडमा जान पनि बन्द गरौँ and let's help each other, let's stand together because we all are going through this and yeah, let's take care of ourselves, let's take care of our families and eat healthy, stay healthy and wear mask, use.